मन्दिरको सबैतिर डस्टबिनको व्यवस्था गरेका छौँ। तसर्थ यहाँहरूले आफूलेसँग भएका फोहोर चिजहरू चाहिँ डस्टबिनमा मात्रै फ्यालिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूले लगाएर आउनुभएको जुत्ता चप्पल मन्दिर दर्शन गर्न जाने क्रममा र्याकमा मात्र खोलेर जानुहुन विनम्र अनुरोध गर्दछौँ। साथै यहाँ कुनै श्रद्धालु भक्तजनको एउटा चस्मा आइपुगेको छ, कृपया कसको हो आएर लिएर जानुहुन अनुरोध गर्दछौँ।
यस वर्ष पनि यहाँहरूलाई मन्दिर दर्शन गर्नको लागि सहज बनाउन हामीले व्यवस्थापनमा ध्यान दिएका छौँ। विगत 9-10 वर्षदेखि हामीले यो निरन्तर गरिरहेका छौँ र साँझ हामीले यो ज्ञानेश्वर मोडदेखि मैतिदेवी चोकसम्म हाम्रो जुन यो बत्ती झिलिमिली बल्छ, लगभग 9-10 वर्षदेखि निरन्तर छ। यहाँहरूको सल्लाह सुझाव अनुसार अझ राम्रो व्यवस्थापनमा ध्यान दिनेछौँ भन्दै हामी यहाँ जानकारी गराउन चाहन्छौँ। यदि यहाँहरू लाइन बसेर मन्दिर दर्शन गर्दै हुनुहुन्छ भने कृपया हामीले यो पश्चिम गेटको यता आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरूले आफूसँग ल्याउनु भएको धुपबत्ती अथवा त्यसको प्लास्टिकहरू कुनै फोहोर सामग्री छ भने कृपया जथाभावी नफ्यालिदिनु होला। हामीले मन्दिरको सबैतिर डस्टबिनको व्यवस्था गरेका छौँ। यहाँसँग जे जति फोहोरहरू आएको छ त्यो फोहोरलाई चाहिँ डस्टबिनमा मात्र राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई फेरि जानकारी गराएँ, यहाँहरू लाइन बसेर मन्दिर दर्शन गर्दै हुनुहुन्छ भने यहाँहरूले यो जुत्ता चप्पल चाहिँ यो पश्चिम ढोकाको कुनामा त्यहाँ व्यवस्था गरिएको छ, यहाँ ऱ्याकमा राखेर
हामीलाई सर सल्लाह सुझाव दिन सक्नुहुनेछ। कसैको चस्मा यहाँ छोड्नु भएको छ, त्यो चस्मा चाहिँ हामी बसेको स्थानमा, हामी बोलिरहेको स्थानमा ल्याएर दिनुभएको छ। कसैले यदि चस्मा।
हाम्रा स्थानीय वासीहरू र विभिन्न हाम्रा सहयोगी हातहरूको सहयोगले यो सम्भव भएको छ र यो निरन्तर रहनेछ। हामी आगामी दिनमा पनि यसलाई निरन्तर गर्नेछौँ र यसको व्यवस्थापनको जिम्मा हाम्रो मैतिदेवी मन्दिर प्रबन्ध समितिले लिएको छ र भने यसलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँलाई जानकारी गराउँ, बिहान 4 बजेदेखि साँझ यहाँहरूलाई फेरि अनुरोध गरेँ, कृपया यहाँहरूले आफ्नो जुत्ता चप्पल चाहिँ यो ऱ्याकमा मात्र राखेर जानुहोला। यो बाटोमा छरपछर गरेर यहाँ हिँड्नेहरूलाई पनि डिस्टर्ब भएको छ। मिलाएको छ। तसर्थ यहाँहरू कोही वृद्ध वृद्ध अशक्त अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने यहाँहरू लाइन नबसिकन कुर्सी ढोकाबाट मन्दिर दर्शन गर्न सक्नुहुनेछ। त्यस्तै यहाँहरूले सवारी साधन ल्याउनु भएको छ भने हामीले मन्दिरको दक्षिणपट्टिको चौरमा आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई फेरि जानकारी गराएँ। यहाँहरूलाई हामी सधैँको वर्ष चाहिँ यस वर्ष पनि यहाँहरूलाई विजयादशमी नवरात्रिको अवसर यो 9 दिनै हामीले मन्दिर दर्शन गर्न आउने भक्तजनहरूको लागि
हजुरहरूले मन्दिरभित्र दर्शन गर्न जान लाग्नु भएको छ भने जुत्ता चप्पल कृपया जुत्ता चप्पल राख्ने स्थान बनाइएको छ। साथै यहाँ निःशुल्क स्वास्थ्य शिविरको पनि व्यवस्था छ। हजुरहरू स्वास्थ्य लाभ लिनको लागि यस स्थानमा निःशुल्क स्वास्थ्य शिविर, सामान्य स्वास्थ्यको जानकारी र आफूलाई जाँच गराएर जान सक्नुहुनेछ। अन्य केही जानकारीहरू लिन वा दिनको लागि तपाईँहरूले हाम्रा स्वयंसेवक साथीभाइलाई
अवसरमा मैतिदेवी पञ्चकुमारी माताको दर्शन गर्न पाल्नुभएका समस्त श्रद्धालु भक्तजन एवं दर्शनार्थीहरूमा मैतिदेवी प्रबन्ध समिति परिवार र 30 वडावासीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मन्दिर परिसरमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय।
यहाँहरूलाई जानकारी रहोस्, यहाँहरू कोही वृद्ध वृद्ध अशक्त अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने मन्दिर दर्शन गर्दै हुनुहुन्छ भने
थियो हिँड्न ओर्न र अगाडि नै परेको हुनाले असहज देखिएको हुनाले कृपया सो स्थानमा नथुपालिदिनु होला र जुत्ता चप्पल राख्ने स्थानमै राखिदिनु हुन सम्पूर्ण भक्तजनमा अनुरोध गर्दछौँ।
यो सरसफाइले यहाँहरूमा धरलाम हाम्रा भक्तजनहरूमा पर्न गएको असरप्रति हामी क्षमा पनि माग्न चाहन्छौँ। तर यो नियमित सरसफाइ हामीले गर्नै पर्छ। यो सरसफाइ गरेपछि मात्र हामी भोलिपल्ट बिहान 4 बजे मन्दिर खोल्ने जानकारी हामी यहाँहरूलाई गराउँछौँ। धन्यवाद। हुनुहुन्छ यहाँहरूले यहाँ मेडिकल टिममा आएर आफ्नो के समस्या छ आफ्नो स्वास्थ्य जाँच गर्न सक्नुहुनेछ। धन्यवाद।